उडाउँदै यसरी गाडी सरर आउँछ होइन। नेपालको माटो धुलो खान पनि मजा आउँछ नि होइन, विदेशमा जानेहरूलाई थाहा हुन्छ त, धुलै देख्न पाउँदैन विदेशमा, फेरि धुलो नदेखेर बौला हुन्छ फेरि विदेशतिर। धुलो भनेको नेपालमा हो कि, तपाईँलाई धुलो खानु मन छ भने छुट्टी लिएर चट्ट 2-4 महिनाको धुलो खानलाई चाहिँ नेपालमा आउनलाई, विदेशमा यस्तो धुलो पाउँदैन फेरि। विदेश जानेलाई चाहिँ थाहा छ, अब स्वदेशमा बस्नेलाई थाहा छैन होला। मैले यो यसो जानकारी दिएको जस्तो हो, हजुरहरू पनि एकलट बाहिर गएर आउनुभयो भने थाहा हुन्छ जस नेपालको माटो कति महत्त्व हुन्छ भन्ने कुरा। ल जग्गा उयो हो, यहाँ सरलाई सेल्फी पनि खिच्नु मजा आउँदैछ। भिडियो बनाउनु पनि तपाईँको जग्गा किनिसकेपछि चट्ट भिडियो सिडियो बसेर होइन सेल्फी खिचेर टक्क फेसबुकमा हाल्नु पनि मजा आउँदैछ। ल यहाँको फाइदा भनेको त्यो एउटा पनि देखेँ मैले, जस राम्रो छ। घरहरू भित्तामा, माथि जङ्गलहरू होइन, माथि पाथिभरा मन्दिर छ, जस रमाइलो छ। अब माटो साटो धुलो खानु पऱ्यो भने यहीँ छ होइन, जे सबैको सुविधा रहेछ यहाँ, पानीको पनि यो खोलाहरूको कि यो खोला नालाको पानी चाहिँ 24 घन्टा आउँछ जस्तो है। यहाँ खेर गइरहेको छु पानी, यही पानी काठमाडौँमा लगेर केही सदुपयोग गरेको भए धेरै राम्रो हुन्थ्यो होइन। गर्ने मान्छेले गरिदिँदैन, के गर्ने अब हामीले मात्र भनेर। यो माटो खानाको भन्दा यतापट्टि हो नि त, यो मान्छेहरू बसेर कहाँसम्म यता चाहिँ?
यता त त्यो 30-35 फिट मात्रै हो, उता लामो छ कि उहाँ।
ए, लामो चाहिँ छ उतातिर, उ त्यो घरसम्म हो क्या?
त्यो किलो मल थुपारेको जस्तो जस्तो ठाउँ।
मल थुपारेर होइन ऊ त्यहाँ?
खोला बाटो।
बाटो चाहिँ यो करिडोरको खोला बाटो, ए, यो करिडोर बाटो। बजार त राम्रो रहेछ यहाँतिर, यस्तो घरहरू भएको। अब यो पिच हुन लागेको रहेछ नि त, यो जाऊँ त त्यहाँ पनि जाऊँ, पिच हुन लागेको रहेछ। यो भयो बाटो हाम्रो पिच हुन लागेको। यो पिकनिक आउने स्पोट पनि यो रहेछ, माथि पाथिभरा मन्दिर माथि भयो, नल्लु बजार, मासु नल्लु होइन यो, मासु नल्लु राम्रो छ जग्गा। नक्सामा चाहिँ कस्तो छ यो हाम्रो भारतीय जाने बाटो भयो। माथि भएर पिकनिक स्पोट यो गेट भयो, पिकनिक आएर रेडी गराएर चाहिँ अहिले खाना आउनु पर्ला जस्तो। भोक लागिरहेको छ, बिहानै खाली पेट आएको, के खाइदिनु पर्ला होइन पिकनिकमा भनेको। अब नचिन्ने मान्छेको त खानु भएन होइन। यस्तो छ है। ल जग्गा फुटबल ग्राउन्ड जस्तो रहेछ। यहाँसम्म लम्बाइ चाहिँ ए लामो रहेछ होइन, 14 आना भन्नुभयो होइन?
14 आना।
कुन दक्षिण मोडा?
यो त अब तपाईँको मोटर त यही पूर्व मोटर भने पनि पो दक्षिण मोटरसम्म नै हो।
ए।
एकदम सम्म नै। यहाँदेखि उता।
यहाँदेखि पुरै करिडोरको बाटो चाहिँ होइन?
यही नै।
यो बाटो यो हो।
यो पिलरदेखि माथि 75 फिट छ यहाँ।
हजुर।
अगाडि चाहिँ पछाडि चाहिँ 25 फिट।
25 फिट।
75 फिट।
लम्बाइ चाहिँ फेस चाहिँ?
होइन, फेसमा चाहिँ बाटोको फेसमा चाहिँ 75 फिट।
हजुर।
उता पछाडि चाहिँ 25 फिट। पछाडि चाहिँ सानो।
जग्गा त राम्रै रहेछ, पछाडि चाहिँ अलिक सानो।
अब तपाईँको 100 चम्चम लामो छ त यो।
ल हेर्नु यो जग्गा कस्तो राम्रो छ, फुटबल ग्राउन्ड जस्तो मिलेको, एकदमै दामी होइन। अलिकति
पहिला भाडामा ग्राउन्डलाई नै दिएको जग्गा त।
ए।
यसमा म्याच पनि भएन, फुटबल म्याच पनि।
यसरी पिकनिक चट्ट यहाँ खाना आउँछ मान्छेहरू, माथिको
एक लक्षण छोडेपछि त
भाडामा छोडिदिएको अहिले।
भाडा तिर्न नसकेपछि
ए बाटो पनि छ, नक्सामा भएको बाटो हो। माछा मार्नु पनि पाइयो, गङ्गटा मार्नु पनि पाइयो। बजार यही भयो। यो चाहिँ माथिल्लो नल्लु चोक कि के हो यो?
माथि बजार एरिया।
बजार एरिया।
बजार एरिया।
पाथिभरा मन्दिर जाने यही हो। गाडी पनि आइरहेछ मजाले।
ए भित्र
यहीँ भित्र हो, यहाँ माथि हो पाथिभरा मन्दिर। 5 मिनट लाग्ला बाइकमा जाँदा। बाटो चाहिँ पिच अब तत्कालै हुन्छ है, 2-3 दिनमै।
त्यही पिच हो नि कि।
ग्राभेल हालेको छ, ग्राभेल हालेर सम्म बनाइसकेको छ। अघि बनाएर वर्कसप पनि छ यहाँ। अब हामी लेले जाँदैछौँ। लेले जाने बाटो यो हो। यो चाहिँ लेलेको डाँडा हो। यहाँ चाहिँ लेलेको मान्छेहरू हो उनीहरू चाहिँ। लेलेको बाइक छ यस्तो हुँदैछ। लेलेको बाटो, लेलेको जङ्गल पुरै ढलान भइसकेको छ यहाँनिर। अब यहाँ पिच पनि भएको छ। अनि एउटा अझ अलिक अगाडि गयो भने ठुलो बाटो बनाइरहेको छ है माथि। ल यो ढुङ्गाहरू ओछ्याएर यहाँ काम हुँदैछ मङ्गलमा। यो चाहिँ ढुङ्गा ओछ्याएर यहाँ काम गर्न लाग्छ। ओहो, यो चाहिँ ल
मैले हेर्नु
कस्तो मजा आउँछ। अब यहाँ धुलो देख्नुभयो होला। ओहो, जेसिबी, हाम्रो लेलेको जेसिबी, लेलेको बाटो ठुलो बनाउँदैछ यहाँ। ठुलो बाटो बनाएर जस धुलो उडेछ मजाले। अहिले यहाँबाट माथि गयो भने भारदेवहरू पुग्ने ठाउँ यही हो।
बडखेल, भारदेव, बडखेल, चन्दनपुर, मणिखेल।
ठुलो पिच बनाउँदैछ यहाँ। यो ग्राभेल स्याभेल खनाएर चट्ट यहाँ अब पिच हुँदैछ। यो हाम्रो पानी जाने ढल यस्तो बनाउँदैछ होइन। अहिलेलाई जस आयो भने तपाईँहरू यहाँ लेलेको बाटो आयो भने धुलो खानुपर्छ। माथि उताबाट आउनु न तल्लो नल्लो त यहाँ अहिले बोल्न पनि नसक्ने भइसक्यो। मेरो मुखभित्र धुलो छिरेर गाह्रो भइसक्यो मलाई। एकछिन हेर्नु है त तपाईँहरू आफै। कन्स्ट्रक्सनको काम अब लगभग लगभग सकिन लागेको जस्तो छ होइन। पिच बनाउँदैछ है यहाँ। अब जस खतरा बाटो बन्छ पछि बन्दैछ बन्न चाहिँ। अब हर्न बजाएर हिँड्नुपर्छ अगाडि ओभरटेक गर्दा, नत्र एक्सिडेन्ट हुनसक्छ होइन। ल हेर्नु, हर्न बजाएपछि गाडी रोकिदिन्छ देख्नुभयो। त्यही भएर तपाईँहरू पनि अलिक सचेत भएर हिँड्नु होला यस्तो बाटो हिँड्दा। हर्न बजाउनु नबिर्सनु है यो ओभरटेक गर्दाखेरि डोजरहरूलाई। अर्को एउटा रहेछ फेरि यहाँ स्काइभेटर। अब यो हाम्रो दाजुलाई पनि यसो बाटो छोड्नु है दाजु भन्नु पर्ला जस्तो। ओहो दाइ एकछिन पर्खिनु है। ल हेर्नु ल, बाटो बन्दैछ, जस खतरै पिच हुन्छ, पर्खिनु होला दाइ एकछिन। ल यहाँको भाइहरू, लेलेको भाइहरू होइन त? ल गुड, हाम्रो भाइहरू काम गर्दैछ बन्दै। युट्युबमा हालिदिन्छु भरे। ल भाइहरूलाई रिसोर्ट पनि छ यहाँ। यो रिसोर्ट बन्द भयो कि चलिरहेको छ दाइ? आँखामा धुलो छिरेर अलिक गाह्रो भयो भने। आमामामा, बाटो त यहाँ चाहिँ अलिकति बनाउन बाँकी छ क्या। यहाँ त अलिक सानो रहेछ नि त। यहाँ बनाउँदैछ बनाउँदैछ, जस नेपाल विकास हुँदैछ। जे हो भने अलिअलि खाएर भए पनि बनाउँदैछ होइन। खानुहोस् खानु त, तर धेरै नखानु है, थोरै थोरै खानु अनि जनतालाई सहयोग गर्नु। हजुरहरूले पछि मरेपछि तपाईँको सन्तानले राम्रो आशिष पाउँछ। स्वर्ग जाने नर्क जाने भन्ने त सपनाको कुरा भयो होइन, त्यो भनेको छँदैछ स्वर्ग नर्क भनेको। तर बाँचुन्जेल तपाईँले आशिष पाउँछ, यस्तो राम्रो काम गऱ्यो भने आशीर्वाद पाउँछ।